हाई एभ्रिवान, नमस्ते। Welcome to Laxmi Tiwari YouTube channel. हजुरहरूलाई चाहिँ आज म यो लोकल करेलाको अचार बनाएर देखाउँदैछु। यो चाहिँ लोकल करेला हो, एकदमै सानो हुन्छ। यो करेलाको अचार बनाउनको लागि चाहिँ मैले चाहिँ यहाँ लोकल करेला लिएको छु। त्यसपछि उसिनेको आलु, प्याज, आलसको दुलो, कागती अनि खुर्सानी लिएको छु। मैले चाहिँ यसमा तेल राखिसकेँ र तेल पनि अब तातिसक्यो हाम्रो। अब चाहिँ म यसमा मेथी फुर्याउन जाँदैछु। यसरी अलिकति मेथी फुर्याउने। मेथी चाहिँ कालो कालो भइसक्यो। अब चाहिँ म यसमा यो करेला राख्न जाँदैछु। सबै करेलालाई यसरी राखेँ। अब यसरी राखिसकेपछि अब करेलालाई यसरी चलाउने। यो करेलालाई चाहिँ यसरी भुट्दै भुट्दै 5 मिनट गरेर भुट्नुपर्ने हुन्छ। कति राम्रो कलर छ यो करेलाको। अब यसलाई चाहिँ म यसरी भुट्दै भुट्दै 5 मिनट जति पकाउने छु। हेर्नुहोस् त, अब चाहिँ 5 मिनट भइसक्यो र हाम्रो करेला चाहिँ यसरी भुटिसक्यो। अब चाहिँ म यसमा आलु राख्न जाँदैछु, उसिनेको आलु। यो आलुलाई पनि हामी एकैछिन चलाउनेछौँ। यो आलुलाई पनि एकैछिन पकाउनेछौँ। अब चाहिँ हामी यसमा बेसार राख्नेछौँ। मैले यसमा अलिकति बेसार राखेँ। यसमा नुन राख्ने, एक चम्चा र अलिकति। अब चाहिँ यसलाई सबैलाई मिक्स गर्ने राम्रोसँग। यसरी सबैलाई मिक्स गरिसकेपछि अब चाहिँ यसमा प्याज पनि राख्दैछु। यसरी मैले प्याजलाई पनि राखेँ। अब यो प्याजलाई पनि यसरी मिक्स गर्ने। अब यो प्याजलाई पनि एकैछिन यसो चलाएर पकाउने। अब चाहिँ मैले यसमा आलसको खोर्सानी राखेँ र यसलाई पनि यसरी मिक्स गर्नु होला। यसमा चाहिँ काटेर राखेको हरियो खुर्सानी पनि राख्ने। अब यसमा चाहिँ कागतीको रस राख्न जाँदैछु। यो चाहिँ दुईटा कागतीको रस हो, यसलाई पनि यसमा राख्ने। हामीले कागतीको रस राख्दा चाहिँ यसमा कागतीको गेडा हुनु हुँदैन। कागतीको गेडा चाहिँ स्वास्थ्यको लागि एकदमै नराम्रो कुरा हो भने कागती चाहिँ एकदमै राम्रो हो फेरि। त्यही भएर कागतीको रसलाई निचरेद्दा चाहिँ गेडा फ्याँकेर राख्नु होला। हेर्नु त, अब हाम्रो अचार चाहिँ पाकेर रेडी भइसक्यो। यो चाहिँ एकदमै राम्रो देखिएको छ, कलर पनि र एकदमै मिठो पनि हुन्छ। हजुरहरूले पनि यसरी नै करेला आलुको अचार बनाएर खानुहोला र कस्तो भयो भनेर कमेन्ट गर्नुहोला। मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला। हस् त, नमस्ते।